नेपालमा लोकतन्त्रको आधारभूत विशेषता भनेकै अभिव्यक्ति स्वतन्त्रता हो, जसलाई संविधानले नै मौलिक हकका रूपमा सुनिश्चित गरेको छ। साँचो कुरा कटु लाग्छ भने चाहिँ लोकतन्त्रको असली सौन्दर्य नै आलोचना र प्रतिपक्षी विचारधारालाई पनि उत्तिकै स्थान दिनु हो। तर पछिल्ला केही घटनाले यो अधिकार सबै नागरिकका लागि समान रूपमा लागू भएको छैन भन्ने गम्भीर प्रश्न उठाएको छ। कानुनी रूपमा अभिव्यक्ति स्वतन्त्रता सुनिश्चित गरिएको भए पनि व्यवहारमा भने यो नारा मात्र बनेको देखिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता निराजन बमलाई माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको फोटो जलाएको आरोपमा पक्राउ गरियो। चितवन प्रहरीले मकवानपुरबाट उनलाई नियन्त्रणमा लिएर कानुनी प्रक्रिया अघि बढाएको छ। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहको फोटो जलाउनेलाई सरकारले देखे पनि नदेखे झैँ गरेको छ। यो घटनाले नेपालको लोकतान्त्रिक मूल्य र अभिव्यक्ति स्वतन्त्रताको व्यवहारिक पक्षमाथि गम्भीर प्रश्न उठाएको छ। केही दिन अघि सिन्धुपाल्चोकको मेलम्चीमा आयोजित एक कार्यक्रममा दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमाराका नाइके र मूर्ति चोर भन्दै खुलेआम आरोप लगाएका थिए। उनको अभिव्यक्तिपछि ठुलै बहस जारी छ। राजावादी समूहहरूले आक्रोश व्यक्त गरे, सामाजिक सञ्जालमा व्यापक आलोचना भयो, तर कानुनी रूपमा कुनै कारवाही भएन। तर जब यही देशमा निराजन बमले दाहालको फोटो जलाए, उनलाई तत्काल पक्राउ गरियो। सुनको तराजु स्यालले तौलु भने झैँ न्यायको तराजु पनि शक्तिशालीको पक्षमा मात्र झुकेको देखिन्छ। लोकतन्त्रमा आलोचना स्वाभाविक प्रक्रिया हो। राजा मर्छन् राज्य मर्दैन भने झैँ जनताको अभिमत र असन्तोष व्यक्त गर्ने अधिकार रहन्छ। जनताले सत्ताधारीहरूमाथि प्रश्न उठाउनु, असन्तोष व्यक्त गर्नु र विरोध प्रदर्शन गर्नु लोकतान्त्रिक अभ्यास हुन्। तर पछिल्ला घटनाहरू हेर्दा नेपालको अभिव्यक्ति स्वतन्त्रता सत्ताको अनुकूल हुने र विपक्षी विचारधारा तथा आलोचकहरूका लागि सङ्कुचित हुने प्रवृत्ति बढ्दै गएको देखिन्छ। यो लोकतन्त्रको मूल मर्म विपरीत छ। कुनै पनि नेताले अभिव्यक्ति स्वतन्त्रताको दुरुपयोग गर्दै विपक्षीलाई गाली गर्न सक्ने तर आफ्ना आलोचकहरूलाई कानुनी कारबाहीको डर देखाइने अवस्था रहिरहेमा देश लोकतान्त्रिक बाटोमा अगाडि बढ्न सक्दैन। यसअघि पनि नेपालमा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने विभिन्न घटनाहरू भएका छन्। पत्रकार अर्जुन गिरीलाई अनुसन्धानात्मक समाचार लेखेकै कारण पक्राउ गरियो। गायक प्रकाश सपुतले गीत मार्फत समाजको यथार्थ देखाउँदा धम्की पाइरहे। सामाजिक सञ्जालमा सरकारको आलोचना गर्ने थुप्रै नागरिक साइबर अपराध ऐन अन्तर्गत पक्राउ परेका छन्। कलमको तागत बन्दुकको भन्दा बलियो हुन्छ भन्ने भनाइलाई नेपालमा निषेध गरिँदैछ, जहाँ सत्य बोल्नेहरूलाई कारवाही गर्ने परिपाटी मौलाउँदै गएको छ। तर जब सत्तासँग निकट नेताहरूले विवादास्पद अभिव्यक्ति दिन्छन्, उनीहरूलाई कुनै कारवाही गरिँदैन। दाहालले खुलेआम पूर्व राजालाई मूर्ति चोर भने, तर कुनै कानुनी प्रक्रिया अघि बढाइएन। यसबाट स्पष्ट हुन्छ कि कानुनी संरचनाको प्रयोग शक्ति केन्द्रित नेताहरूको पक्षमा मात्र भइरहेको छ। नेपालको संविधानले नागरिकलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिए पनि व्यवहारमा यसको कार्यान्वयन फरक देखिन्छ। अहिलेको अवस्थामा यदि सरकारको पक्षमा बोले अभिव्यक्ति स्वतन्त्रता, विरोध गरे कानुनी कारवाही भन्ने मनोवृत्ति विकास हुँदै गएमा नेपालमा लोकतन्त्र कमजोर हुँदै जान्छ। सत्तासीन दलले आलोचना सहन सक्नुपर्छ, किनभने आलोचना लोकतन्त्रको आत्मा हो। कुनै व्यक्ति वा दल आलोचनाबाट माथि हुन सक्दैन, न त कुनै नेताले आफूलाई कानुनभन्दा माथि ठान्न सक्छ। बाँस गाडेर केराको हाँगा उमारिन्न भने चाहिँ लोकतन्त्रको नाममा अधिनायकवाद लाद्न खोज्नु नैतिक रूपले पनि गलत छ। आज नेपालमा अभिव्यक्ति स्वतन्त्रता कसका लागि भन्ने प्रश्न उठेको छ। यदि अभिव्यक्ति स्वतन्त्रता सबैका लागि बराबरी छैन भने त्यो लोकतन्त्र होइन, दलतन्त्र मात्र हो। सत्ताका लागि अनुकूल कानुनी प्रक्रिया अपनाइँदै गएमा जनता निरुत्साहित हुनेछन्, प्रतिपक्ष कमजोर बन्दै जान्छ र अन्ततः सत्तालाई जवाफदेही बनाउने संरचना नै कमजोर हुन्छ। यदि नेपालले साँचो लोकतन्त्रलाई आत्मसात गर्न चाहन्छ भने अभिव्यक्ति स्वतन्त्रतालाई समान रूपमा व्यवहारमा लागू गर्नुपर्छ। राज्यका सबै संयन्त्रहरूको स्वतन्त्रताको साँचो मर्म बुझ्न आवश्यक छ। लोकतन्त्र सबैका लागि बराबरी हुनुपर्छ, अन्यथा त्यो केवल शक्तिशालीहरूको हतियार मात्र बन्नेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।